फुलपातीदेखि प्रदर्शनमा आएका तीन फिल्ममध्ये हरिबहादुरको जुत्ताले पहिलो दिन सबैभन्दा कम सो पाएको थियो। यसको देशव्यापी सो 100 हाराहारीमा थियो। बलिदान र माइती घरले भने झन्डै 350 सो कब्जा गरेका थिए। तर प्रदर्शनको एक हप्ता बित्दै गर्दा हरिबहादुरको जुत्ताले सोमा बाजी मारेको छ। आइतबारदेखि सबैभन्दा धेरै सो नै यही फिल्मले पाएको छ। फिल्मका वितरक मनोज राठीका अनुसार फिल्मको देशव्यापी सो 117 पुगेको छ। दर्शकबाट प्राप्त सकारात्मक प्रतिक्रिया र अकुपेन्सीमा वृद्धि भएपछि हलहरूले फिल्मको सो बढाएको उनको भनाइ छ। दशैंको टीकापछि देशभर फिल्म हेर्ने दर्शकको चाप उल्लेखनीय वृद्धि देखिएको उनी बताउँछन्। अब फिल्मले छठसम्म राम्रो व्यापार गर्ने उनको विश्लेषण छ। हरिबहादुरको जुत्ता हेर्न देशभरका हलमा पारिवारिक दर्शक बढी देखिएका छन्। बालबालिका, किशोर किशोरीसँगै लौरो टेकेर समेत वृद्ध वृद्धा हल पुग्नुले फिल्मप्रति दर्शकमा उच्च उत्साह र रुचि रहेको देखिन्छ। फिल्मलाई दर्शकहरूबाट प्रतिक्रिया पनि सकारात्मक मिलेको छ। फिल्मको कथावस्तु, कलाकारहरूको अभिनय र सङ्गीत पक्ष बढी रुचाइएको छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको यो फिल्ममा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, हरिहर शर्मा, दिव्यदीप, किरण केसी, राजाराम पौडेल, दिनेश काफ्ले, सीता नेउपाने लगायतको अभिनय रहेको छ। फिल्ममा हरिवंशले आफ्नो चर्चित पात्र हरिबहादुरको भूमिका निभाएका छन्। सरोज ओली र महोतवंश आचार्यले फिल्मको निर्माण गरेका हुन्। तपाईँहरूले पनि फिल्म हरिबहादुरको जुत्ता हेर्नुभएको छ कि छैन र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much for watching this video.